मेरो बाध्यता छ, म तिमीसँग बस्न सक्दिनँ यतिखेर, म जहाँ रहे पनि जसरी रहे पनि भोलि तिम्रो भविष्यको लागि नै मैले तिमीलाई एकदम यो माहौल गर्दैछु, मेरो पनि रहर छैन, मेरो बाध्यता हो, मैले खुवाउन पियाउन पनि तिमीलाई गाह्रो छ यतिखेर, त्यो हिसाबले चाहिँ म तिमीलाई एकदम माया धेरै गर्छु र पनि म छोडेर जाँदैछु भनेको थिएँ क्या। अनि त्यो हुँदाखेरि कस्तो बिजेको क्या, अब के गर्नु, अब समय नै त्यस्तै होइन, अब आफूले पनि अब केही गर्न नसकेको अवस्था, अब भरे बुढा पनि नभएको, अर्को मन पराएको वाइफले त्यसो गर्दाखेरि चाहिँ कस्तो बिज्याएको थियो क्या, त्यो हुँदाखेरि चाहिँ एकदमै गाह्रै भएको थियो।
एकदमै कोमल हृदय रहेछ तपाईँको, आज थाहा भयो है त।
अब कतिपय अवस्थामा जिन्दगीका घटित कुराहरूलाई हामीले समेटेर एउटा पर्दामा होइन यथार्थ रूपमा प्रस्फुटन गर्ने, एउटा पेस्ट गर्ने काम हो होइन कलाकारको। यस्तै हो, अब कतिपय कुराहरूले मान्छेलाई हँसाउँछ, कतिपय कुराहरूले मनमा ठेस लगाउँछ अनि आँसु झर्छन्, आँसुको मूल्य धेरै नै हुन्छ।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी र साथमा छु म पूजा र त्यसै गरी आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा पक्कै पनि तपाईँहरूले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइ नै सक्नुभएको छ। पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ नेपालको एक चर्चित चरित्र अभिनेत्री, सानो पर्दादेखि ठुलो पर्दासम्म उहाँले भ्याइसक्नु भएको छ, एक छत्र राज गर्दै आउनुभयो कि पक्कै पनि रश्मि दिजु आज मेरो साथमा हुनुहुन्छ। सुस्वागत गर्छु, स्वागत छ हजुरलाई हाम्रो सुनौलो नेपाल टिभीमा।
धन्यवाद, एकदमै खुसी लाग्यो सुनौलो नेपाल कार्यक्रममा चाहिँ यसरी भेटघाट हुन पाइयो, सफलताको कामना।
ओके, हजुर एकदमै राम्री है, पहिले पनि राम्री, अहिले पनि उत्तिकै राम्री, कसरी मेन्टेन गर्दै हुनुहुन्छ आफूलाई?
त्यो त हेर्ने नजर हो, खासै त्यस्तो धेरै मेन्टेन गरे जस्तो त लाग्दैन, हल्का व्यायामहरू त गर्छु
ओ my God, भनेपछि मेरो हेर्ने नजर पनि राम्रो रहेछ होइन त?
भन्नु पर्यो।
हजुर चाहिँ अब व्यस्तताकै कुरा गरौँ, आजभोलि कतिको व्यस्त हुनुहुन्छ, नयाँ नयाँ प्रोजेक्टहरूबाट कतिको अफर आइरहेछ हजुरलाई?
भइराखेको छ। अब छिट्टै चाहिँ सानो मन भन्ने एउटा प्रोजेक्टमा जोइन हुँदैछु। सुयोग गुरुङ हुनुहुन्छ डिरेक्टर चाहिँ, एकदमै राम्रो छ, स्क्रिप्टमा बसिरहेको छौँ। अब 12-13 गतिबाट चाहिँ फ्लोरमा जान्छ होला।
सानो मन भन्नुभयो कि मुभी या कुनै म्युजिक भिडियो?
मुभी हो।
भनेपछि तपाईँलाई फेरि पनि हामीले चाहिँ ठुलो पर्दामा देख्न पाउनेछौँ।
हजुर। काम
कस्तो खालके तपाईँले आफ्नो चरित्र निभाउँदै हुनुहुन्छ, भूमिका निभाउँदै हुनुहुन्छ यो सानो मुभीमा चाहिँ?
त्यसमा चाहिँ सानो मन
मन भन्नुभयो कि सानो भन्नुभयो? सानो मन।
त्यसमा चाहिँ अलिकति एक्स्ट्रा नै क्यारेक्टर छ मेरो, खुसी लागिरहेको छ। अब पहिलाभन्दा होइन फरक फरक रोलहरूमा चाहिँ आफू अभिनय गर्न पाउँदाखेरि चाहिँ धेरै नै रमाइलो लाग्छ, एकदम एक्स्ट्रा छ।
ओके, भनेपछि फरक अभिनय भन्नुभयो होइन, भनेपछि रोना धोना टाइपको हामीले आमा होइन, अनि त्यसपछि त्यसै गरी चाहिँ सासूको भूमिकामा चाहिँ हजुरलाई हामीले देख्दै आइरहेको थियौँ र अब चाहिँ भने हामीले तपाईँलाई चाहिँ भिन्न किसिमको रोलमा चाहिँ देख्न पाउनेछौँ।
अब त्यसमा पनि त्यही टी सर्ट प्यान्टहरू नै छ मेरो ड्रेस। खुसीको कुरा चाहिँ अब कति साडी चोलो लगाएर होइन एकदम घुम्टो ओढेर पुरानो ढर्रा किसिमको, पुरानो भन्दा नि अलिकति मोडर्नाइज गरेको छ स्क्रिप्टमा पनि, स्टोरी पनि अलिकति चेन्जेस नै अहिलेको अब पुस्तालाई ध्यान दिएर होला होइन, अहिले अब नयाँ जेनेरेसनहरूलाई चाहिँ समेट्ने हिसाबले स्टोरी पनि त्यही अनुसारको बनाएको छ। रमाइलो।
तर पनि हजुरलाई चाहिँ अब दर्शकहरूले चाहिँ होइन त्यो साडी अनि त्यसपछि त्यस्तै त्यस्तैमा चाहिँ मन पराउनुहुन्छ नि त, आमाको चाहिँ भूमिका एकदम राम्रो निभाउनुहुन्छ, कस्तो मनपर्छ भनेर तपाईँको दर्शकहरूले भन्नुहुन्छ। कहिलेकाहीँ कमेन्टहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न आफ्नो इन्टरभ्यूको पछाडि?
किन नपढ्नु, दर्शकहरूको मायाले गर्दाखेरि नै त हो नि हामी यो ठाउँसम्म अडिग भएर रहिरहेको। उहाँहरूले माया गरिदिन छोड्नुभयो, रुचाइदिन छोड्नुभयो भने त होइन अब त्यो अक्सिजन बिनाको मान्छे जस्तै त होला नि।
पक्कै पनि। तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभएको चाहिँ 17 वर्ष त पार भइसकेको छ होइन त? मैले सही भने?
17भन्दा अलिक बढी नै होला, यस्तै हो, मिल्दै गर्छ भन्दै जाँदाखेरि।
17 वर्ष त पार गरिसकेको छ।
हजुर हजुर हजुर।
यति लामो यात्रा चाहिँ कसरी तय गर्दै हुनुहुन्छ? मान्छे एउटै फिल्डमा टिकिरहन चाहिँ अलिकति गाह्रो हुन्छ नि त, तपाईँ चाहिँ टिकिरहनु भएको छ कसरी?
यो सबै आफ्नो मेहनत, लगनशीलता अनि एउटा हुन्छ नि अब मेरो फिल्ड नै यसमै मैले प्रोफेसनल रूपमा म लागि परेको छु। अब जिरो आवरबाट कुनै काम पनि स्टार्ट गर्दाखेरि अब नभ्याइने जस्तो पनि, अनि फेरि आफूले जानेको काममै निरन्तरता दिँदाखेरि चाहिँ सफलता पनि पाइन्छ, त्यो हिसाबको पनि मान्यता हो मेरो। यस्तै हो, अब सबै कुरा आफूमा नै भर पर्छ होइन। अब हेर्ने नजर त अब त्यो हुनै परिहाल्यो, एउटा क्यामेरामा काम गर्ने भइसके पछाडि चाहिँ अब सबै किसिमको टेस्ट अनुसारको अब हामीले एक्टिङ पनि गर्नुपर्ने हुन्छ। एउटै कुरालाई चाहिँ एउटै कथा सबैलाई मन नपर्न पनि सक्छ र चाहिने भन्दा सीमित भन्दा नि धेरै मान्छेले रुचाएको अवस्था पनि छ। त्यही हो, आफआफ्नो स्वाद, आफआफ्नो हेर्ने दृष्टिकोण।
अहिलेसम्म एकदमै सफलता पाइरहनु भएको छ र सधैँभरि यसरी नै सफलता हासिल गर्दै जानु होला है त।
एकदमै धन्यवाद।
ओके, तपाईँले चाहिँ अब अभिनय क्षेत्र सँगसँगै चाहिँ होइन साङ्गीतिक क्षेत्रमा पनि हात हाल्नु भएको थियो, जुन सबभन्दा सुरुमा मलाई जहाँसम्म लाग्छ तपाईँ यो अभिनय क्षेत्रमा आउनुभन्दा पहिले चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रबाटै तपाईँको सुरुवात भएको होइन त?
मैले चाहिँ अब स्टार्टिङ फेजमा म गायिका भएरै आएँ होइन, त्यसबाट नै म क्लिक भएँ। मैले फर्स्टमा चाहिँ आफ्नो म्युजिक भिडियोबाट नै स्टार्ट गरेको हो। अभिनय चाहिँ मैले आफ्नो गीतबाटै गरेँ हो।
म्युजिक भिडियोबाट भन्नुभयो, म्युजिक भिडियोमा चाहिँ तपाईँले मोडलिङ गर्नुभयो, त्यसपछि चाहिँ गीत गाउनुभयो, त्यसपछि चाहिँ यतातिर लाग्नुभयो।
मैले मेरो गीतको भिजुअलमा म आफै नै बसेँ, गाउनु पनि आफ्नो नै आवाज थियो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब रेडियोमा इन्टरभ्यूहरू अनि बलाबली कार्यक्रममा चाहिँ नन्दकृष्ण जोशी डेउडा गायकले इन्टरभ्यू लिनुभएको थियो। 5वटा गीत गाएको थिएँ मैले, लाइभ प्रोग्राम थियो त्यो। अनि त्यो हेरिसके पछाडि अझै मलाई बढीभन्दा बढी एडहरूमा बोलाइयो। हाम्रो सबैभन्दा बढी एडको गर्नुहुने चाहिँ माधव थापा दाई हुनुहुन्छ। उहाँले चाहिँ कसरी भेट्ने होला यो कलाकारलाई जस्तो हुँदो रहेछ हेरे पछाडि मैले त पछि मात्रै थाहा पाएँ। अनि मलाई अर्को एकजना आफ्नै मान्छेले लिएर जानुभएको थियो अफिसमा, तपाईँलाई धेरै धेरै धन्यवाद, मैले कहाँ भेट्ने होला जस्तो लागेको थियो, तपाईँले यहाँ अफिसमा ल्याइदिनु भयो उहाँलाई भनेर खुसी पनि हुनुभयो।
आफ्नै मान्छेले लानुभएको थियो भन्नुभयो, को हुनुहुन्थ्यो उहाँ चाहिँ हामी जान्न चाहन्छौँ।
मेरो देवरको साथी हुनुहुन्थ्यो उहाँ चाहिँ पुष्कर लामा, अहिलेको चाहिँ टेक्निसियन सङ्घको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ उहाँ पुष्कर लामाज्यू।
ओके, तपाईँले कलाकारिता क्षेत्र अनि त्यसपछि गायन क्षेत्र दुवै क्षेत्रमा चाहिँ हात हाल्नुभयो। मान्छे भन्छ नि दुवै नाउँमा चाहिँ खुट्टा राख्दाखेरि यता न उता चुप्लुङ्गा डुबेर चाहिँ मर्छ भन्छ, तर तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ, तर यता कता गीत चाहिँ अलिक कमै सुनिन्छ तपाईँको होइन, कमै आइरहेछ, के छ?
अलिक कमी नै भइरहेको छ। अब चाहिँ अलिकति निरन्तरता दिनुपर्ने देखिरहेको छु मैले, सबै किसिमको माग भइरहेको छ मेरो अब श्रोताहरू दर्शकहरू होइन। अब दुवै पक्षले चाहिँ अलिकति गर्नुपर्छ। तपाईँको अलिकति बिचमा चाहिँ स्टप पनि भयो, अब कन्टिन्यू गर्नु एकदम राम्रो छ। एक्टिङ त जो कसैले पनि गर्न सक्छ भन्ने कुराहरू पनि भइरहेछ। अब म गर्छु, मलाई अलिकति त्यस्तो फिल भइरहेको छ।
ओके, तपाईँको स्वर एकदमै राम्रो छ भनेर हाम्रो दर्शकहरूले पनि कमेन्टमा तल गरिरहनुहुन्छ र तपाईँले चाहिँ अब गायन क्षेत्रलाई निरन्तरता दिनुपर्छ भनेर पनि सुझाव सल्लाह आइरहन्छ बेला बेलामा। अब चाहिँ कन्टिन्यू हुनेछ तपाईँको गीत?
अब चाहिँ म गर्छु, कन्टिन्यू नै गर्छु। स्पेसल चाहिँ मलाई गीता देवीले चाहिँ बढी ल न दिजु हजुर किन हराएको, यति राम्रो स्वर भनेर उसले हरेक मेरो उसमा चाहिँ कमेन्ट गरिरहेको हुन्छ फेसबुकमा पनि, ल न आउनु पऱ्यो, यो भएन, मलाई साह्रै दुःख लाग्यो। त्यस्तो हुँदो रहेछ अलिकति आफूलाई पनि, ए हो है मैले त अलिकति बाटो बिराएँ कि जस्तो फिल हुन्छ कोही बेलामा।
ओके, रश्मि दिदीको यो सुमधुर मुखारबिन्दुबाट चाहिँ सुमधुर गीत नसुनेको चाहिँ धेरै भइसकेको छ है। अब भने चाहिँ माहौल पनि छ होइन, अब भने गीत सुनौ है त एउटा मिठो।
हुन्छ, मैले मेरो श्रीमानले शब्द लेख्नुभएको चाहिँ सैला गयौ लाहौर नआउँछ चिठी भन्ने त्यो एउटा सानो
ए हजुरको श्रीमानले शब्द कोर्नुभएको अनि हजुरले गाउनुभएको भनेपछि श्रीमान सर्जक, श्रीमती गायिका, नायिका सबै।
त्यस्तै भन्नु पर्ला हल्का। हे सैला गयो लाहोर नआउँछ चिठी, दया छैन तिमीलाई मैमाथि, आऊ है सरर झझलको दिन रातै लाग्छ बिरह, झझलको दिन रातै लाग्छ बिरह। हे शैली ल्याउँछु सारी गलामा तिलहरी, बस माया घर धन्दा सम्हाली आउँछु सरर, मलाई नि झझलको लाग्छ बिरह, मलाई नि झझलको लाग्छ बिरह। त्यो चाहिँ अहिले इमेल इन्टरनेटको जमानाभन्दा धेरै अगाडिको गीत थियो, हामीले 50-51तिर गरेको थियौँ रेडियोमा। अब अहिले त हात हातमा मोबाइल छ, सबैसँग अब संसार हत्केलामा छ, सबैसँग कनेक्सन भइरहेको हुन्छ। त्यतिखेर चाहिँ चिठी पत्रको अलिकति बढी चहल पहल होइन, स्वदेश र विदेशको कथाहरू अनि लाहोर जाने, धन सम्पत्ति कमाउन, अब आफ्नो परिवारहरूलाई चाहिँ लालन पालन गर्नको लागि चाहिँ कति त्याग गरेको हुन्छ, त्यस्तो विषयवस्तुहरूमा समेटेर बनाएको गीत।
ओके, हजुर एकदमै ठिक भन्नुभयो तपाईँले र एकदमै गीत सुन्दाखेरि एकदमै समय सान्दर्भिक मार्मिक गीत होइन त, जुन चाहिँ समाजमा चाहिँ भइरहेको कुराहरूलाई चाहिँ समेटेर चाहिँ कोर्नु भएको रहेछ। Thank you so much भन्न चाहन्छु यति मिठो गीत रच्नु भएकोमा भेनाजुलाई होइन त। अब दिदी भनेपछि भेनाजु त भनिहाल्नु पऱ्यो नि त, हाम्रो भोज भेनाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यतिखेर भन्नुभयो होइन, त्यतिखेर चाहिँ नेट इन्टरनेट अनि त्यसपछि हात हातमा मोबाइल पनि थिएन भन्नुभयो, त्यतिखेर चाहिँ कतिको गाह्रो साह्रो थियो यो फिल्डमा आउनको लागि?
त्यतिखेर त धेरै नै गाह्रो थियो नि। अब अघिल्लो दिनको सेड्युल अनुसार भोलि यति बजे यो चोकमा बस्ने होइन, मान्छेको रुटहरू कहाँ कहाँ पर्छ घर अनुसारको, अनि गाडी ठ्याक्क त्यही टाइममा आउने, एकदम मान्छेहरूमा पङ्क्चुअलिटी धेरै थियो। अब 16को जमाना भएको भएर मान्छेले धेरै मिहिनेत गर्ने अनि रिहर्सल धेरै गर्ने होइन, पर्फेक्ट वान टेकमै। अब हुन त अहिले पनि गरिरहेका छन्, गर्छन् पनि, मिहिनेत धेरै हुन्थ्यो त्यतिखेरको काममा, मान्छेमा लगाव धेरै। अहिले चाहिँ अब टेक्नोलोजीको कारणले होला अलिकति एउटा सिन खिच्ने बित्तिकै कुदेर गएर मोनिटरमा हेर्ने, एउटा समय पनि वेस्ट, अनि मान्छेले दुःखै गर्न नचाहेको जस्तो होइन। अब मिहिनेत त गरेको देखिन्छ तर पनि अलिकति डेप्थमा पुगेर अलिक गरे होइन कि जस्तो पनि लाग्छ कि कामहरू।
त्यही भएर होला हामीले तपाईँको यसो हेर्दाखेरि, तपाईँको जुन मेहनतलाई हेर्दाखेरि त्यो चाहिँ सायद त्यही मेहनतको फल होला आज होइन। 17, 18, 19 वर्ष लागिसकेको छ हजुर फिल्ममा आउनुभएको र टिकी पनि रहनु भएको छ र नाम दाम पनि कमाइरहनु भएको छ होइन त।
त्यस्तै होला मिलाएर।
ओके, अब भने म तपाईँको अलिकति फ्ल्यासब्याकतिर जान चाहन्छु है त। हजुरको लभ म्यारेज है, कति वर्ष रिलेसनमा बस्नुभयो?
त्यस्तो रिलेसन भन्ने नै भएन हाम्रो चाहिँ। अब अहिले त रिलेसन भन्ने त्यस्तो किसिमको टाइटल एउटा दिएका छन् होइन। खास त मेरो साथी, हामी त रेडियो नेपालबाटै भेट भएको, त्यस्तै अब खाजा खाने क्रममा उहाँको पनि साथी त्यहीँ हुनुहुन्थ्यो, त्यस्तो हिसाबले चिनजान हुँदै गयो। अनि आइहाल्यो त भइरहेको थियो, अब ल्यान्डलाइन फोन थियो त्यतिखेर, उहाँ पनि अफिस मेरो पनि अफिस। अनि पछि एक्कासी चाहिँ अब घरबाट उहाँलाई चाहिँ बिहाको प्रस्ताव आएछ होइन। अब मैले त त्यस्तो सोचेकै थिइनँ बिहा गर्छु, अब अहिले पनि हामी सर र म्याम नै भन्ने गर्छौँ अहिलेसम्म पनि,
घरभित्र पनि?
अहिलेसम्मै।
ओके, बुढाबुढी भन्ने चलन छैन?
त्यस्तो बुढाबुढी अरूलाई चिनजान गराउँदा बुढाबुढी भन्ने त्यो बेग्लै हुन्छ, त्यो सर म्याम नै हो अहिलेसम्म।
होइन, माया गरेर यस्तो घरमा बोलाउने त्यो हुन्छ नि त, सर्वनाम हुन्छ नि त, ए उपनाम, सरी सर्वनाम।
उपनाम त्यस्तै हल्का होला कोही बेलामा, त्यो बेग्लै कुरा हो। अनि म अफिसमै काम गर्दाखेरि न एक दिन काम छ भन्ने हिसाबले भेट्न खोज्नुभयो, त्यसरी नै माहौलबाटै कुरा भएर अनि मलाई प्रस्ताव राख्दा म त एकदम छाँगाबाट खसे जस्तै एकदम कस्तो कस्तो फिल भयो क्या। अब आफूले माया गरे पनि होइन, अब सँगै बसेर कतै डेटिङ पनि गएको होइन, एक कप कफी पनि खाइएको होइन, एकैचोटि त्यस्तो हुँदाखेरि चाहिँ आफूले अब त्यो सोच्दै नसोचेको कुरा चाहिँ अब त्यो साथीलाई अब कसरी बिहा गर्ने है। अब मेन त मेरो दिदीको पनि बिहा भएको थिएन, अनि त्यही
ए भनेपछि दिदीको बिहे हुनुभन्दा पहिले हजुरको भएको?
एकदमै छिटो के, अब उहाँको त कान्छो छोरा भएर ढिलै जस्तो भयो, मेरो चाहिँ छिटै भयो। अनि घरमा गएर भन्नुभयो, अब त्यो भन्ने माहौलै थिएन, कसरी छोरीले चाहिँ बिहा गर्छ भन्ने अप्ठ्यारो भन्न पनि सकिनँ। अनि मेरो दिदीलाई चाहिँ यता बालाजुमा बस्थेँ म पहिलादेखि नै, अनि कुरा गराएर त्यस्तो सबै राखेर अनि 3 दिनमा बिहा भएको। उहाँले आफ्नै कमाइले गरगहना किन्नुभयो, मैले त्यसरी गरेँ। अनि घरमा जग्गी लगेर बाजागाजा लगेर आँगन पोलेरै बिहा गरेको, हजुरबाले गरिदिनु भएको।
ओके, त्यो दिन सम्झौँ न हामी बिहाको दिन होइन, तपाईँ चाहिँ लाइफमा पहिलोचोटि बेहुली बन्नुभयो, जुन ड्रेस है, घुम्ती, त्यो दिन सम्झाउनु पर्दा कसरी एक्सप्लेन गर्नुहुन्छ?
अहिलेको भएदेखि एकदम भिडियोहरू बनाएर पुरा अहिले हेर्न मिल्ने रहेछ, फेसबुकमा राख्यो अरे होइन। अब त्यतिखेर फोटोहरू मात्रै धेरै भयो, अब कोही चाहिँ अब अलिकति अड जस्तो अप्ठ्यारो जस्तो लाग्ने होइन, यस्तो सँगै बसेर त्यस्तो खिच्ने चलन पनि थिएन क्या। ल दुईजनाको यस्तो ठुलो बनाएर राख्ने, अब मिलेर खिचौँ भन्ने थिएन, अब जस्तो एङ्गलबाट खिच्यो त्यस्तो मात्र, खासै मेरो त्यति धेरै फोटो पनि छैन। अब एकदम समय यति छिटो बित्दो रहेछ होइन। अब वैशाखको 26 गते चाहिँ मेरो 25 एनिभर्सरी हुँदैछ अब 26 गते, हजुर वैशाख 26।
ए वैशाख 4 गते, ए 26 गते। ओके, म विस गर्नेछु ह्याप्पी एनिभर्सरी भनेर है त।
हजुर हजुर हस्, thank you.
अनि तपाईँ अब त्यतिखेर बिहे गरेर गइसकेपछि हामी अलि एकदम पछाडितिर जाँदैछौँ है हामी। बिहे गरेर गइसकेपछि जब एउटा छोरी मान्छे होइन बिहे गरेर अर्का घरमा गइसकेपछि अरूले कसैले अब बुहारी भनेर बोलाउनु भयो होला सासू ससुराले होइन, अनि कसैले भाउजू भन्यो होला, कसैले के के बुहारी त्यस्तै भन्यो होला, कस्तो लाग्यो त्यतिखेर चाहिँ आफूलाई?
त्यतिखेर त कस्तो ढुक्क हुने कि उहाँहरूले त्यसरी एउटा उपाधि एउटा नाम दिएर बोलाउँदाखेरि कस्तो झसक्क। अब घरमा त सबैले नानो छोरी बाबा यस्तै भनिरहेको, अनि नभनिदिए पनि हुन्थ्यो, किन भने होला, कस्तो त्यो फिल चाहिँ हुँदो रहेछ क्या। अनि सबैले आफ्नो किसिमले अब ब्रिफिङ गर्दाखेरि चाहिँ मलाई कस्तो कस्तो फिल हुने, म यहाँ किन आएँ होला, उहाँहरू को होला, कस्तो के के त्यति धेरै अब एडजस्ट हुन चाहिँ मलाई 2 वर्ष जति त लाग्यो।
पक्कै पनि गाह्रो त भइहाल्छ नि होइन।
गाह्रै हुँदो रहेछ हल्का, एकदमै
हजुर आफ्टर म्यारिड है, बिहे गरिसकेपछि कतिको साह्रो गाह्रो थियो यो क्षेत्रमा?
मलाई चाहिँ बिहा गरेपछि धेरै सजिलो भएको। सुरुमा त
भनेपछि घर परिवारबाट सबैले सपोर्ट गर्नुभयो?
मलाई घर परिवारभन्दा मेरो श्रीमानले चाहिँ धेरै सहयोग गर्नुभएको। घरलाई चाहिँ पछि मात्रै हामीले कन्भिन्स गराएर होइन त्यस्तो सजिलो किसिमको माहौल बनायौँ। पहिला त गाह्रै भएको एकदमै।
हजुर, अनि हजुरको पहिलो मुभी जुन अब हजुरले त सिरियलहरूमा गर्नुभएको सबभन्दा सुरुमा त थोरै भए पुगिसरीहरू पनि म हेर्थेँ, हाम्रो मम्मी पनि तपाईँको एकदम ठुलो फ्यान हुनुहुन्छ है त।
हजुर हस्, मम्मीलाई पनि एकदम धन्यवाद मेरो यही प्रोग्राम मार्फत नै। मैले 2047 सालमा गरेको थिएँ एउटा भिडियो फिल्म। त्यतिखेर त्यस्तो फिल्महरू धेरै बन्ने थिएन। मायाको जाल भन्ने थियो, ऋषभ खरेल हुनुहुन्थ्यो प्रड्युसर, अनि हाम्रो महेश मुटबरी, हाम्रो रमा दिदीको पनि फर्स्ट फिल्ममा मेरो माइती घरमै सुटिङ भएको थियो। त्यो जमिनदारको घर बनाएको थियो त्यो हाम्रो घरलाई चाहिँ। अनि सानो गेस्ट रोल गराएको थिएँ स्टार्टिङ त त्यहीँबाट मलाई नसा त त्यहीँबाट चढिसकेको थियो यो फिल्मको होइन। अनि पछि मैले गरेको फिल्म चाहिँ बोक्सी भन्ने हो, गोपाल चन्द्र लामिछानेज्यू डिरेक्टर चाहिँ। पछि यो उसमा ओस्कारमा पनि सेलेक्ट भएको थियो है। एकदम राम्रो खालको मुभी हो, अवार्डेड मुभी नै हो।
यसरी चाहिँ अब अभिनेत्री बन्छु भनेर चाहिँ कोबाट इन्सपायर हुनुभयो
म त ख्याल ख्यालमै भएको इन्सपायर भन्नुभन्दा पनि अब एकपछि अर्को, अर्कोपछि अर्को कामहरूबाटै मलाई एकदम डिमान्ड मेरो बढ्दै गयो होइन, मलाई रुचाइँदै गयो।
भन्नाले?
हलमा नआउँदाखेरि नै फिल्म रिलिज नहुँदा पनि व्यस्त भएको हो। अनि त्यो भएर मलाई त्यो ऊ भन्ने नै भएन। सुरुमा त लाग्थ्यो मिथिला दिदी होइन, अब हाम्रो बसन्ता दिजु, सुब्रता अधिकारी दिजु अनि भुवन चन्द दिजु त अब भइ नै हाल्नुभयो नेपालको पहिलो आमा होइन। अनि हाम्रो चैती देवी दिजूहरू सबैको कामहरू हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्ने। अनि एउटा मलाई कस्तो लाग्छ भने सबै किसिमको गरगहनाहरू सबैबाट सजेर टक्क बस्दाखेरि चाहिँ ए यति राम्रो पनि हुन पाइने रहेछ, सबै कुरा होइन अब पाइँदो रहेछ, दिँदो रहेछन् भन्ने त्यस्तो फिल भएको थियो। तर अब आफूले जोइन गर्दाखेरि थाहा भयो कि सबै ड्रेसहरू तलदेखि माथिसम्म सबै आफूले म्यानेज गर्नुपर्ने रहेछ। अब काम त त्यही हो।
आफूले ड्रेस आफूले म्यानेज गर्नुपर्ने रहेछ भन्नुभयो, जुन तपाईँहरू अब यस्तो चलचित्रहरूमा अब यसरी अभिनय गर्दाखेरि ड्रेस चाहिँ आफूले लानुपर्ने?
बिचको अघिल्लो समयमा त त्यसरी आफैले नै लगिन्थ्यो। अहिले पनि कति कलाकारहरूले लगि नै राख्नु भएको छ। अहिले मैले एक वर्ष डेढ वर्ष जति भयो मैले चाहिँ आफैले नै अब ड्रेसको लागि चाहिँ उहाँहरूलाई नै कुरा राखेरै होइन, अब धेरै रिपिट भएको पनि राम्रो हुँदैन। अब सिन वाइजको हिसाबले एउटा क्यारेक्टरमा चाहिँ जति भिज्नु पर्ने डुब्नु पर्ने त्यति नदेखिएको हिसाबले चाहिँ हजुरले ड्रेस म्यानेज गर्नुपर्छ भने पछाडि उहाँहरूले आफूले गर्नुभएको छ। अहिले अब सयकडा दसमा पनि गर्नुभएको छ। अहिले अब यो सानो मन भयो, अनि अर्को गीत गजल भन्ने छ, रानी महल, सबैमा मलाई ड्रेस चाहिँ एभाइलेबल गरिदिनु भएको छ।
पहिले चाहिँ गाह्रो थियो,
पहिला चाहिँ गाह्रै थियो र पनि अब भएको जति ड्रेसहरू त लगाइयो। अब ड्रेसमै मात्रै लगाउने हाल्दा पनि खास अब दोहोरिने क्या, अब एउटा ड्रेस किनेपछि एउटा मात्रै लगाएर राख्दा पनि भएन, अब त्यसलाई त युजमा ल्याउनु पऱ्यो नि त। अनि अब एउटै ड्रेस त्यसमा पनि लगायो अर्कोमा पनि लगायो हुँदाखेरि चाहिँ अब कुन क्यारेक्टर कुन फिल्मको चाहिँ आफै कन्फ्युज हुने क्या। त्यो हिसाबले चाहिँ ड्रेस चाहिँ दिएकै राम्रो।
पक्कै पनि ड्रेसदेखि राम्रो होइन, आफूले म्यानेज गर्नु पनि गाह्रो हुन्छ नि त, कतिपय दोहोरिन्छ पनि कतिपय ठाउँमा चाहिँ। र हजुर चाहिँ अब यसरी कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि कहिलेकाहीँ चाहिँ यस्तो भएन म चाहिँ अब यो क्षेत्रदेखि अलिकति बाहिर गएर बस्छु भन्ने फिल भएन कहिले?
यस्तो हुन्छ क्या, अब त्यो हाम्रो घरभित्रैको आमालाई पनि सधैँ दाल भात तरकारी पकाइरहँदा दिक्क लाग्छ नि त। आ मलाई ल तिमीहरू गर भने जस्तो टाइपको कोही बेलामा त अलिकति हुन्छ, नहुने होइन, त्यो एकदमै जायज कुरा हो। अनि
त्यस्तो कुनै याद छ हजुरलाई? अब अभिनय गर्नको लागि कुनै एउटा स्क्रिप्ट आयो होइन, ल है तपाईँले चाहिँ अब यस्तो टाइपको गर्नुपर्छ भनेर आयो, तपाईँले कुनै इग्नोर गर्न लाग्नुभएको त्यस्तो कुनै याद छ हजुरलाई?
म कहिले पनि इग्नोरै गर्दिनँ, म भ्याइनँ भन्छु क्या। अलिकति म व्यस्त छु, अलिकति यस्तो भन्छु, किनभने म कसैको मन दुखाउनै चाहदिनँ। किनभनेदेखि मन भनेको यस्तो चिज हो होइन, हाम्रो सानो कुराले नै कस्तो बिच छ क्या। अनि बरु अलिकति म व्यस्तै छु, अलिकति पछि गर्न पाए हुन्थ्यो, नराम्रो छ त म कसैलाई भन्दै भन्दिनँ। किनभनेको सबै अब मान्छे पनि एउटा ईश्वरको सृष्टि सृजना हो, कोही कस्ता छन् कोही कस्ता छन्, त्यो आफ्नो हिसाबको हुन्छ, काम पनि त्यही हो। त्यही भएर अलिकति भ्याइन नै भन्छु क्या म, त्यो कसैलाई पनि आक्षेप लगाउनै मन लाग्दैन।
हजुर अब अभिनय क्षेत्रमा लाग्नुभन्दा पहिले पनि धेरै प्रोजेक्टहरूमा पनि काम गरिसक्नु भएको छ एज अलरेडी, र कस्तो पाउनुभयो आफूलाई चाहिँ फरक फरक काम गर्दाखेरिको अनुभव?
त्यो त एकदमै अब भनौँ न विभिन्न किसिमको टेस्ट अनुसार स्वाद अनुसारको कामहरू गर्दाखेरि चाहिँ आफूले फुल इन्जोय चाहिँ म लिइरहेको हुन्छु।
ओके, दिजुले चाहिँ अब टेलिसिरियलहरू भयो होइन, अनि मुभीहरूमा भयो, धेरैलाई रुवाउनु भएको छ, आफू पनि रुनुहुन्छ अरूलाई पनि रुवाउनुहुन्छ, कुनै रुने टाइपको एउटा हामी डायलगबाट जाउँ न।
कति रुनु हौ, रुँदा रुँदा जिन्दगी गइसक्यो थियो है। यस्तै हो, फिल्महरूमा काम गरिन्छ, त्यही प्रसङ्गमा अब डाइलगहरू पनि बोलिन्छ कति बेलामा। अब यस्तो छ नि त प्रसङ्ग पनि, अब छोराछोरीहरूलाई हुर्कायो बढायो पढायो होइन, अब उनीहरूको खुसी टाल्दा टाल्दै आफ्नो होइन कुर्कुच्चा फुटेको पनि थाहा हुँदैन होइन, तालु खुइलेको पनि थाहा हुँदैन भन्ने प्रसङ्गहरू नै हो।
आँखामा यतिखेर आँसु भरिसकेको छ, अब झर्न मात्रै बाँकी छ है त।
त्यस्तो मलाई चाहिँ यस्तो लाग्छ, अब कतिपय अवस्थामा जिन्दगीका घटित कुराहरूलाई हामीले समेटेर एउटा पर्दामा होइन यथार्थ रूपमा प्रस्फुटन गर्ने, एउटा पेस्ट गर्ने काम हो होइन कलाकारको। यस्तै हो। अब कतिपय कुराहरूले मान्छेलाई हँसाउँछ, कतिपय कुराहरूले मनमा ठेस लगाउँछ अनि आँसु झर्छन्। आँसुको मूल्य धेरै नै हुन्छ। तपाईँले मलाई आँसु दिइहाल्नुहोस् भनेर कहिले पनि पाउनुहुन्न, मलाई खुसी दिनुहोस् भनेर पनि पाउनुहुन्न।
पक्कै पनि मनमा ठेस लाग्छ भन्नुमा अहिलेसम्म अब यता हिँड्दै गर्दा जीवनको यात्रा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई अहिलेसम्म मनमा कहीँ कतै ठेस त अवश्य पनि लागेको छ नै, त्यो सम्झेर हजुरले चाहिँ अब इमोसनल हुनुपर्ने छ है त।
यस्तो खास चाहिँ म एउटा सुटिङकै क्रममा थिएँ, मेरो आफ्नो दिदी नै बितेको अवस्था थियो त्यतिखेर होइन। म डाइलग बोली नै रहेको थिएँ। अब उहाँले चाहिँ हरेक कुराहरू गर्दाखेरि चाहिँ एकचोटिबाट दुईचोटि फोन नउठ्दाखेरि चाहिँ मलाई मरिस् कि के हो भन्नुहुन्थ्यो क्या मलाई प्रायः जसो। अनि त्यो चाहिँ मेरो लागि एकदम मायाको कुरा थियो होइन, जहिले पनि उहाँले त्यसरी नै माया दिएको हो खासै चाहिँ मलाई। अनि म डाइलग बोल्दै गर्दाखेरि अब उहाँ पनि सिरियसै हुनुहुन्थ्यो, पछि बित्नुभयो, रातिको टाइम थियो। अनि राति अब 8 बजीतिर हामी पशुपति पुग्यौँ, रातभरि जलाएर दिउँसो 6 बजे सेटमा पुगेर दिनभरि एक्टिङ गर्नु भनेको not a joke. मैले काम गरेँ, त्यो मेरो 1 वर्षको प्रोजेक्ट थियो। हाम्रो यो शान्ति भन्ने टेलिसिरियल थियो एनटिभीको है। फेरि त्यसमा डाइलगहरू पनि त्यस्तै त्यस्तै खालको थियो, बोल्दै जाँदाखेरि एकदम भक्कानी र एकदम त्यो म रियल लाइफमै बिउजिन सकेको थिइनँ। त्यस्तो हुँदाखेरि मैले पालेको बच्चा थियो होइन। अब जब आफ्नो माया गर्ने श्रीमानले चाहिँ छोडेर गएर अनि बच्चालाई चाहिँ अर्को बोयफ्रेन्डले चाहिँ होइन बच्चा छोडेर आउने भने चाहिँ म तिमीलाई एक्सेप्ट गर्छु भन्ने अर्को बहिनीको कथा थियो। त्यो चाहिँ खासै मेरो आफ्नो पनि थिएन। अनि त्यो हेर्दाखेरि मलाई एकदमै दुःख लागेको थियो। कस्तो डाइलग थियो भने, अनि उनीहरू आमा छोरीको कन्भर्सेसन चाहिँ त्यतिखेर, छोरी मेरो बाध्यता छ, म तिमीसँग बस्न सक्दिनँ यतिखेर, म जहाँ रहे पनि जसरी रहे पनि भोलि तिम्रो भविष्यको लागि नै मैले तिमीलाई एकदम यो माहौल गर्दैछु, मेरो पनि रहर छैन, मेरो बाध्यता हो, मैले खुवाउन पियाउन पनि तिमीलाई गाह्रो छ यतिखेर, त्यो हिसाबले चाहिँ म तिमीलाई एकदम माया धेरै गर्छु र पनि म छोडेर जाँदैछु भनेको थिएँ क्या। अनि त्यो हुँदाखेरि कस्तो बिजेको क्या, अब के गर्नु, अब समय नै त्यस्तै होइन, अब आफूले पनि अब केही गर्न नसकेको अवस्था, अब भरे बुढा पनि नभएको, अर्को मन पराएको बोयफ्रेन्डले त्यसो गर्दाखेरि चाहिँ कस्तो बिज्याएको थियो क्या। त्यो हुँदाखेरि चाहिँ एकदम गाह्रै भएको थियो।
एकदमै कोमल हृदय रहेछ तपाईँको, आज थाहा भयो है त।
त्यस्तै हो, अब मन हो है, कोही बेलामा स्ट्रङ बनाउनुपर्छ, कोही बेलामा कोमल बनाउनुपर्छ। हाँसो र आँसु त जीवनका गहना हुन्, एउटै सिक्काका दुई पाटा हुन्।
त्यही भएर होला तपाईँलाई प्रायः जसो होइन कामहरू पनि त्यस्तै टाइपको आउँछ नि त।
हजुर, मलाई बढी रुने कामै रुनेमा धेरै बोलाउनुहुन्छ सायद, अब खोइ किन हो गिल्छिन राख्नु पर्दैन भनेर हो कि।
अब चाहिँ एक्स्ट्रा टाइपको गर्न मन छ कि छैन हजुरलाई, रुना धोना टाइपको देखि अलग्गै?
मलाई एकदम गर्न मन छ, एकदमै एक्स्ट्रा टाइपकै गर्न मन छ मलाई। त्यस्तो रोलहरू पनि आइरहेको छन्।
ओके, भनेपछि अब नयाँ नयाँ प्रोजेक्टहरू आयो भने, अफर आयो भने तपाईँ गर्नुहुन्छ?
मजाले गर्छु म त, मेरो कामै यही हो, मेरो पूजापाठ होइन, तपस्या मैले जीवनमा जति मैले भोगेको छु होइन, जति मैले लगानी गरेको छु, मेरो यही फिल्डको लागि नै गरेको छु नि त। मैले अवार्डको लागि काम गरे पनि होइन, होइन म यो ठाउँमा पुगेला एकदम स्याबासी पाइएला भनेर गरे पनि होइन, मेरो मनको चाहना होइन, मेरो इन्ट्रेस्टको कारणले म अघि बढिरहेको छु। मलाई कुनै प्रलोभन छैन, लोभ लालच छैन, त्यही हो। डुबेर फिल गरेर मैले काम गरेको छैन भने दर्शकहरूलाई मैले हँसाउन सक्दिनँ, म आफै रोएर काम गरेको छैन उहाँलाई रुवाउन सक्दिनँ। एउटा कथामा बग्नको लागि त म आफूले पनि त्यतिकै मिहिनेत गर्नुपर्ने हुन्छ होइन। रमाइलो लाग्छ विभिन्न किसिमको कथामा डुब्दा त कस्तो के अब कोही त भोग्दै नभएको कुराहरूलाई पनि आफूले रियालिटीमा लिएर आउनु पर्ने हुन्छ, रमाइलो लाग्छ।
साँच्चै भोग्दै नभोगेको कुराहरू पनि तपाईँले गर्नुहुन्छ होइन? आँसु अलिकति आँसु झार्ने टाइपको हजुरको मैले हेरेको छु होइन, जुन चाहिँ भूमिका आफूले निभाउनु भएको छ, कसरी आँसु निस्किन्छ? तपाईँ त्यो आँखामा के के लगाएर आँसु निकाल्नुहुन्छ कि आफै निकाल्नुहुन्छ?
अहिलेसम्म चाहिँ लाउनु परेको छैन, अब खोइ भोलिका दिनमा के पर्छ त्यो चाहिँ
ओ my God, भनेपछि नेचुरल आँसु अहिलेसम्म तपाईँले जति पनि फिल्ममा अथवा टेलिसिरियलहरूमा अभिनय गर्नुभएको छ त्यो नेचुरल हो?
त्यो कस्तो हुन्छ, त्यो फिल हो क्या, एउटा मान्छेको मनैदेखि फिल गरेर काम गर्दाखेरि चाहिँ आउँछ। अब कोही चाहिँ खोइ अब मलाई थाहा भएन, आफ्नो किसिमको सोच हो त्यो चाहिँ होइन। अब कोहीलाई के कोहीले के सम्झेर आउँछ भन्छ, तर मलाई चाहिँ त्यो कथा त्यो शब्दले आउँछ क्या। शब्द एक दुईचोटि मनमा गुनगुनाउँदाखेरि मलाई आफैलाई त्यो भित्रै
त्यसो भए कुनै कुनै डायलग भनिदिनुहोस् अनि त्यसपछि इमोसनल हुनुपर्ने अलिकति क्या इमोसनल टाइपको डायलग है त।
अब यो सबैमा रुवाइराखेको छ, आज नरहँदा हुन्थ्यो, कति रहनु छ, हरेक इन्टरभ्यूमा रुवाइराख्छु नि प्रायः जसो।
मेरो इन्टरभ्यू हो नि त यो।
बुझ्न त बुझेँ मैले होइन, अब र पनि कतिपय अवस्था ए होइन, पछि पछि त्यस्तै खालको गरौँ ल, धेरैमै गरेँ।
ए मैले बुझेँ गाजल बग्छ भनेर। ओके, हँसाउने टाइपको गरौँ न त त्यसो भए।
अब हँसाउनु पनि त्यो रुवाउनु,
धेरै भयो यता कता ग्याप भएको छ हजुरको इन्टरभ्यू होइन, हाम्रो दर्शकहरूको लागि भए पनि प्लिज।
अब हँसाउने र रुवाउने भनेको यदि फरक पाटा हुन्, एउटा सुख र एउटा दुःख भन्छु म यतिखेर होइन। अब सुखमा रमाउनु र दुःखमा के अरे दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भनेको जस्तै अब हामी चाहिँ यो जो मान्छेलाई दुःख पर्दैन त्यसले सुखको अनुभूति नै हुँदैन। जो मान्छेले होइन सुख दुःख त एक आपसमा आउँछन् जान्छन् क्या। जब सुखै मात्र भइरहेको पनि हामी पागल हुन्छौँ, दुःख भएर पनि ए सुख पनि त आउला भन्ने एउटा मान्छेलाई हुन्छ नि, अल्झाइराख्ने बाटो मात्रै हो। तर सुख र दुःख त साथी नै हो कि एक किसिमको।
ल ठिक छ, हामी तपाईँलाई पर्दामै हेर्नेछौँ अब है त। दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्छ एकदमै वरिष्ठ अभिनेत्री, चरित्र अभिनेत्री भन्न रुचाउँछु र उहाँसँगको कुराकानी हुँदैछ आज। र अब चाहिँ भने फेरि पनि हामी उहाँको मुखारबिन्दुबाट एउटा सुमधुर गीत सुन्न चाहन्छौँ, किनभने यति मिठो आवाजको सुमधुर कि धनी हुनुहुन्छ मसँग, आज म त्यसै छोड्नेवाला छुइनँ है त।
भनेपछि कस्तो फन्दामा परेको है। मैले धेरै वर्ष अगाडि गरेको थिएँ हाम्रो ज्योतिषीको छल भन्ने होइन, मैले यो चाहिँ गाइरहेको छैन। सिन्धु मल्ल अनि म अब आफै भएँ, अनि हाम्रो हरिबहादुर राउत हुनुहुन्थ्यो। त्यसमा चाहिँ एउटा ज्योतिष टाइटलै ज्योतिषीको छल भन्ने छ, थोरै टुक्रा सुनाउँछु नि त है म। ज्योतिषीको छल मेरो आज नि नराम्रो रहेछ राशिफल, व्यर्थै दोष ज्योतिषलाई लाउँछौ, व्यर्थै दोष ज्योतिषलाई लाउँछौ, जहाँदेखि नि त्यही नजर जोधाउँछौ ज्योतिषीको छल, ज्योतिषीको छल मेरो आज नि नराम्रो रहेछ राशिफल, ज्योतिषीको छल मेरो आज नि नराम्रो रहेछ राशिफल। यो चाहिँ
कतिको विश्वास गर्नुहुन्छ राशिफलमा, ज्योतिषका कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु धेरै नै। मेरो एउटा राशिको औँठी थियो निलम है, मेरो कुम्भ राशि, अनि त्यो औँठी हराएदेखि नै मेरो दिमाग अलिकति खलबल भएको हो कि जस्तो फिल, विश्वास त लाग्छ मलाई।
के को औँठी थियो, सुनको औँठी थियो कि चाँदीको औँठी थियो?
यो उसमा बनाइदिनु भएको थियो एउटा ज्योतिषले चाहिँ, तामामा राखेर एकदम राम्रो हुन्छ भनेर। त्यो सुटिङकै क्रममा उता हाम्रो फर्पिङमा ड्रेस चेन्ज गर्दाखेरि मैले राखेको थिएँ, पछि जाँदाखेरि थिएन क्या।
भनेपछि कि तपाईँको औँठी हराइसकेपछि तपाईँले आफैले बनाउनु भएको हो?
होइन औँठी त अस्ति भर्खरै हराएको त्यो त, यो त धेरै वर्ष अगाडिको गीत हो, 56-57तिरकै गीत होला यो।
ओके, भनेपछि तपाईँको औँठी हरायो, औँठी भेट्ने महानुभावहरूले चाह दिनु होला उहाँलाई, रश्मि भट्ट दिज्युलाई, नत्र भने तपाईँलाई नराम्रो हुनेछ है त।
कठैबाट त्यति साह्रो पनि नबनाऊ, बनाउला नि के फरक पर्छ अर्को।
ओके, हामीलाई व्यस्त समय दिनुभएको छ है, अनि कुराकानी पनि रमाइलो भइरहेछ। यतिखेर क्यामेरामा हेरेर है भेनाजुलाई सम्झेर मायाका दुई चार शब्दहरू भनिदिनुहोस् उहाँको लागि।
ए
ए भन्नु।
वास्तवमा मेरो श्रीमानको लागि मैले भन्नुपर्ने शब्दहरू अब यो अहिले सानो भेटमा मैले भन्न सक्दिनँ। उहाँ एउटा बोल्ने भगवान्, एउटा बोल्ने देवताको रूपमा लिन्छु। उहाँको कारणले गर्दाखेरि नै म यो ठाउँमा छु। अहिले मलाई ती साथ सपोर्टहरू मैले पाइरहेको छु। ABCD EFGH अरू कोही मेरो उसमा लाइफमा आइदिनु भएको भएदेखि सायद म आफूले सोचेको मन लागेको कामहरू गरेर यसरी जनता, श्रोता, दर्शकवृन्दहरूको माया पाउने थिइनँ जस्तो लाग्छ। म सानो बेलादेखि नै अलिक चञ्चले स्वभावको अनि धेरै ऐना हेर्नुपर्ने, कपाल कोरिरहनु पर्ने, यस्तो नक्कली टाइपको त्यस्तो थियो। अनि तर पुग्दो रहेछ त्यो एउटा छनक होला नि त है, लक्षण त्यस्तो थियो। अब कसरी खाली भन्ने मेरो मम्मीको पनि चिन्ता थियो, छोरीले चाहिँ कसरी भोलि आफूले आफूलाई होइन अब सेटल गराउली भन्ने त्यो पनि चिन्ता थियो। अनि म मेरो बाबा मम्मीलाई पनि एकदम सम्झिन चाहन्छु। अशोक कुमार कार्की, सीतादेवी कार्की, मेरो माइती चाहिँ भक्तपुर सूर्यविनायक हो। मेरो श्रीमानको घर चाहिँ गोर्खा जिल्ला बोर्लाङ नारायणपुर भन्ने हो ठाउँ हो। मेरो दुईवटा छोरा छन्, सबै ब्रिफिङ दिएँ मैले त्यतिखेर। एउटा ठुलो बाबु अमेरिकामा छ, सानो यहीँ चेल्सी कलेजमा पढ्दैछ अहिले।
भनेपछि हजुरआमा मात्रै उहाँ बन्नुभएको पर्दामा र टेलिसिरियलहरूमा, तर उहाँ चाहिँ अलरेडी हजुरआमा चाहिँ बन्न बाँकी छ।
होइन है, हजुरआमा बन्ने टाइम अझै छ, सायद अझै 10 वर्षसम्म म काम गर्न सक्छु कि जस्तो लाग्छ, त्योभन्दा पछि त खोइ म पनि भन्न सक्दिनँ, रिटायर लाइफ हुन्छ कि जस्तो पनि लाग्छ।
किन हुँदैन? तपाईँलाई हामी एकदमै बुढो हुनुन्जेलसम्म पनि हेर्ने मन छ, मेरो मात्रै होइन दर्शकको।
हजुर एकदम धन्यवाद। हेरौँ अब साथ सपोर्ट पाइराख्यो भने त गर्ने।
हजुर पक्कै पनि। मैले एक दुईवटा शब्द छुटाएँ जस्तो लाग्यो क्वेसन चाहिँ। हजुर चाहिँ एज अ नर्मल व्यक्तिबाट चाहिँ पब्लिक फेस भइसकेपछि मानिसहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
यो चाहिँ एकदमै राम्रो कुरा हो होइन, जो कसैको भाग्यमा हुँदैन एउटा होइन सेलिब्रेटी भन्नु पनि ठुलो कुरा हो। जुन कुरा हामीसँग हुँदैन त्यसको महत्त्व बढी हुन्छ होइन। भने जस्तै अब अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भनेदेखि मैले हिजो त्याग गरेको थिएँ एउटा, मैले टाइमलाई चाहिँ मैले लगानी गरेको थिएँ, मेरो मेहनतको चाहिँ लगानी भइरहेको अवस्थामा होइन उहाँहरूले मलाई रुचाइदिएर त्यसरी एकदमै होइन हरेक बेलामा देख्दा भेट्दा चाहिँ कस्तो अब नमस्ते यहाँ त्यहाँ बोल्दा कस्तो खुसी लाग्छ। अनि पहिला उहाँहरूको भनाइ के हुन्छ भने हजुरलाई मैले कहाँ देखेँ अरे भन्ने हुन्छ क्या सुरुमै। अनि म त मुसुक अब प्रायः म हाँस्ने नै बानी छ, अनि अहिले भर्खर है भन्छु, होइन कहाँ देखेको, उहाँहरू कन्फ्युज हुनुहुन्छ। अनि कोही चाहिँ कुदेर आएर फोटो खिच्नुहुन्छ, अनि म्याम भन्नुहुन्छ, कोही फोटो खिचौँ न भन्ने होइन, त्यस्तो खालको एकदमै राम्रो। अनि कोही कोही बेलामा चाहिँ हाम्रो पनि अलिकति मान्छेको मन हो है, दिमाग कोही बेला अलिक कहाँ कहाँ पुगिरहेको हुन्छ, अनि त्यो बेलामा यसरी उ गराउँदाखेरि चाहिँ अलिकति नबोलाइदियो हुन्थ्यो जस्तो लाग्छ क्या बिचरा, उहाँहरूको त दोष हुँदैन, अनि तैपनि हाँसिन्छ बोलिन्छ। यो त ठुलो प्रोपर्टी हो, मेरो जिन्दगीको ठुलो कमाइ हो।
ओके, पैसा भन्दा नि दर्शक चाहिँ तपाईँको लागि सबभन्दा ठुलो सम्पत्ति हो।
हजुर एकदमै, दर्शक त भगवानै हो।
ओके, हामीलाई एकदमै व्यस्त समय दिनुभयो र आउँदो नयाँ प्रोजेक्टहरूमा हामीले तपाईँलाई देख्न पाऊँ, मेरो मात्रै चाहना होइन, यो पुरै दर्शकको 3 करोड नेपालीको चाहना हो भन्न चाहन्छु। र हामीलाई व्यस्त समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा फेरि पनि कुराकानी गर्ने जमर्को पाउनेछौँ भन्ने आशासहित।
हजुर सुनौलो नेपालले यति धेरै ठुलो मौका दिएकोमा होइन मनका कुराहरू सेयरिङ गर्न पाइयो, अब यस्तो मजाले इन्टरभ्यूहरू हुन पाइयो। हाम्रो क्यामराम्यान बाबुको चाहिँ मलाई नाम अलिकति हेमराज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ बिना चाहिँ हामी अपुरो हुन्थ्यौँ, दुवैजनाको कामलाई चाहिँ त्यति सक्सेस सफलता मिल्न सक्ने थिएन। हजुरलाई पनि धेरै धेरै धन्यवाद र बहिनीलाई पनि एकदमै मेरो मनैदेखि पूजा बहिनीलाई मनैदेखि धेरै धन्यवाद दिन चाहन्छु। हस्
Okay, thank you so much. तपाईँको कलाकारिताको क्षेत्र अझ धेरै फराकिलो बन्दै जाओस्।
हस्, धन्यवाद, नमस्कार।